सबैभन्दा धेरै जनताको बिचमा पुग्ने, गुनासा सुन्ने, फिल्डमा जाने, रेस्पोन्स गर्ने मेटमणि चौधरीकै नाम आउँछ। त्यसैले विरोधीहरू त अब राजेन्द्र बानिया जस्तो यतिको क्यापेबल अब पत्रकार त सम्भवतः नेपालमै कोही छैन, तर पनि विरोधीहरूले तपाईँले पनि अब अनेक तरिकाले कुरा गर्छ हो, लाग्न सक्छ।
प्रशस्त आक्षेप लान्छना भोगिरहेको हुन्छु म पनि।
मेरो पनि कुरा त्यही हो, सबै हो।
चन्द्रमामा पनि दाग छ भन्छन्।
सबैभन्दा धेरै फिल्डमा जाने, कुद्ने, जनताहरूको कुरा सुन्ने त मै हुने, तर पनि मान्छे त भन्न छोड्नु त
हो, अर्को के भन्छन् भने मेटमणि चौधरीले यो 10 वर्षमा यहाँ केही पनि गरेन।
यसो छ। 10 वर्षमा भन्छन्, तर मैले जनतालाई बताइरहेको छु यो 10 वर्ष होइन, 84 आएको भए 10 वर्ष हुन्थ्यो होइन।
10 हुन्थ्यो कार्यकालका हिसाबले त्यो हो, यो 8 वर्ष भनौँ न सामान्य रूपमा।
8 वर्ष, 8 वर्ष पनि 6 महिना अगाडि त हामी विघटनमा पऱ्यौँ। 74देखि 79को दुई पटक हामी विघटनमै पऱ्यौँ। भनेपछि जुन तरिकाले फ्रिक्वेन्टली हामीले मुभ गर्नुपर्ने थियो त्यो मुभ गर्न पाएनौँ। जस्तै हामीलाई स्थानीय निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम मार्फत 20 लाख, 25 लाख, 30 लाख बाँड्थ्यौँ, त्यो पनि भएन, दुईवटा मात्रै गऱ्यौँ।
भएन।
र अब त्यसपछि त फेरि अर्को चुनाव, दुईवटा बजेट, त्यो दुईवटा बजेटमा पनि अब के भयो भन्नुहोस् त। अब सरकारमा भएनौँ, सरकारमा नभएपछि ठुला एकदम फुटकर योजना त बाँडेनौँ हामी। तर भयो के भने ठुला प्रोजेक्ट चाहिँ मलाई लाग्छ यति धेरै बजेट कुनै पनि सांसद, आखिरमा 48 सालदेखि सांसद त भइरहेछन्, तर यति ठुलो प्रोजेक्ट जुन लाइफलाइनसँग जोडिएको छ, जनताको समृद्धिसँग जोडिएको छ, त्यो सबै प्रोजेक्टहरू लन्च भएको कारणले अब म त्यसरी अगाडि बढाएको छु।
हो,
मलाई अप्ठ्यारो चाहिँ छैन होइन।
जस्तै तपाईँ अलिकति भनिदिनुहोस् त, ती 10 वर्ष या खास हिसाबले हेर्दा त समयको ठ्याक्कै गणना गर्दा 8 वर्ष, यो बिचमा तपाईँले भन्नु मैले त गेम चेन्जर काम गरेको छु भन्नुभएको छ, उनीहरूले कामै गरेन भनेका छन्, तपाईँले गरेको काम चाहिँ 1 2 3 4 5।
8 वर्ष पनि होइन। पहिलो कुरा तपाईँको मान्छे पनि एकपटक हेरिदिनु भयो भने मलाई लाग्छ, मैले राप्ती नदीमा दुवै साइडमा तटबन्धन गर्दैछु। अहिले 25 किलोमिटर तटबन्धन भइसकेको छ। 1 किलोमिटर तटबन्धन हुँदा 65 बिघा जग्गा नयाँ अवकाश हुन्छ।
ओके
यो अहिले म लगभग 40देखि 45, अब टोटल त 63 किलोमिटर छ, तर जङ्गल परेको कारणले 45 किलोमिटर मैले तटबन्धन गरिरहेको छु, जहाँ जनताहरूको जमिन जोडिएको छ र 3800 बिघा जग्गा नयाँ अवकाश गर्दैछु।
ओके,
यो त मेरो होइन, अरू कुनै न कुनै 3800 बिघा त जनतासँगै जोडिएको जग्गा होला। त्यसपछि त्यो जमिनमा मैले दुवै साइडबाट पानी लानेछु, सिँचाइ बर्कपट परगना, जसले एक्सपान्सन गर्ने कुरा त्यो एकदम बिग्रिसकेको थियो। म सांसद भएपछि त्यो दुइटै कुलोलाई फ्रिक्वेन्टली अगाडि बढाएको छु। कुनै टेन्डर भएको छ तब आज पनि जानुभयो भने पूर्वतिर अझै पनि जनताहरू धान खेती बसोबास गरेदेखि धान खेती गर्नुभएको थिएन, मकै खेती पनि थिएन, बगर थियो।
सिँचाइ नभएपछि कसरी गर्नु?
हो, मैले म सांसद भइसकेपछि कुलो सुरु गरेँ। यद्यपि कुलो त पहिलेदेखि सुरु भएको थियो, तर बजेटिङ हुने काम सबै चिज राम्रोसँग म्यानेज गर्ने काम भएको थिएन। अहिले आज तपाईँ त्यो ठाउँमा पुग्नुभयो भने यस्तो कलकल पानी बगिरहेको छ, धान खेती भएको छ, मकै खेती भएको छ। यसले जनताको जीवनस्तरमा यति राम्रो सुधार भएको छ, कुनै न कुनै तरिकाले रोजगारसँग जोडियो, इन्टु 10 गुणा धेरै उत्पादन हो।
ओके, त्यही हो समृद्धि भने।
यो धेरै धेरै महत्त्वपूर्ण प्रोजेक्ट। यही प्रोजेक्टलाई मैले एकदमै मेरो निर्वाचन क्षेत्रभरि गरिरहेको छु। यसले मेरो निर्वाचन क्षेत्रमा जनताले कहिल्यै भुल्नै नसक्ने गरी मलाई भोट नदेऊ भन्दा पनि मलाई भोट हालिराख्नु भएको छ यो दुईटा प्रोजेक्टको कारणले। त्यसपछि बाटाहरू मैले धेरै बनाइरहेको छु, जस्तै यही एमसिसी यो धानखोलादेखि यही अर्जुन खोलासम्मको 40 किलोमिटर। पहिले एमसिसीको प्रोजेक्ट अमिलियादेखि तुलसीपुर थियो, अनि मैले एमसिसीको अब्जेक्सन बेसरी गरेँ, यो हुँदैन, कुराकानी एउटा डायलग त हुन्छ सांसदसँग, त्यो मेरो निर्वाचन क्षेत्रमा जाने, तर मसँग नसोधिकन गर्ने, त्यहाँ जनतासँग त केही छैन है, यता गर भनेपछि एउटा
लबिङ भयो, तपाईँले अडान लिनुभयो।
लबिङ हो, 238 करोड रुपियाँ 40 किलोमिटरको लागि लगभग 25 करोडमा बन्ने प्रोजेक्ट हो। तर यसले 4 लाइन बाटोको लागि स्ट्रक्चर, आवश्यक स्ट्रक्चर सबै पूर्वाधार निर्माण गर्दै 2 अरब 38 करोडको प्रोजेक्ट 25 महिनामा कम्प्लिट हुँदैछ। यसले कुनै न कुनै तरिकाले मेरो निर्वाचन क्षेत्रका जनताले ठुलो ठुलो, अलिअलि होइन, यतिको ठुलो प्रोजेक्ट कसैले कल्पनै गरेका थिएन। यो तिन त। अनि एउटा श्रीनारायण चोकदेखि स्वर्गद्वारी पुर्याउने, हजुरले श्रीनारायण चोकदेखि घोराई हुँदै स्वर्गद्वारी जाने बाटो छ एउटा, त्यसपछि प्युठान हुँदै स्वर्गद्वारी पुग्ने एउटा 107 किलोमिटर छ, एउटा 110 किलोमिटर पर्छ।
हो।
त्यहाँबाट जाँदा म 55 किलोमिटरमै हामी सजिलै स्वर्गद्वारी पुग्छौँ।
ए ओके, त्यो त आधै छुट्टियो नि।
हो, त्यसमै 38 करोड पैसा हालेर त्यो स्ट्रक्चरको काम हामीले गरिरहेका छौँ। म आफैले पनि पुगेको छु होइन। भनेपछि अब स्वर्गद्वारी जाने बाटो यो ठाउँमा बनाएपछि अब यही ठाउँमा होटल बन्ला, यही ठाउँमा चटपटे बेच्लान् अथवा केही बेच्लान्, एउटा अन्डा बिक्री होला, साग होला, यही त हो, चहल पहल आउला। भनेपछि यसले पनि मेरो निर्वाचन क्षेत्रका जनतालाई ठुलो राहत दिन्छ। तर अर्को कुरा म यहाँलाई बताउँछु, भुइँ कुरा। मैले 74को निर्वाचनमा सबैको, म आफैले पनि त्योबाट भिक्टिम भएको कारणले मैले सानैमा यदि सांसद या त्यस बेला त यही सोचिन्न थियो, तर ठुलो मान्छे भयो भने म यो काम गर्छु भन्थेँ। खरको छाना मुक्त निर्वाचन क्षेत्र।
ओके।
त्यो बेला मेरो निर्वाचन क्षेत्रमा 8000 घरमा खरको छाना थियो। खरको छाना मुक्त निर्वाचन क्षेत्र भनेको थिएँ। आज पनि मैले 4074वटा घरमा टिनको छाना लगाएको छु।
ओके,
भनेपछि जनताहरू राहत त भए नि त। 4074 घरमा नजल्ने कुरा होइन, घरमा आगो लाग्ला के भन्ने तनाव त्रास, त्यसपछि कम्तीमा 30 वर्ष त चल्ने भयो नि त, खर काट्नुपर्ने, बारियो बाँध्नुपर्ने हो, बारम्बार फेर्नुपर्ने।
हो हो, बारम्बार फेर्नुपर्ने
र यही कारणले मैले सांसदमा केपी ओली PM र राष्ट्रपति विद्या भण्डारी हुँदा म म्याक्सिमम् लबिङ गरेर त्यसलाई नेपाल सरकारको कार्यक्रम बनाएँ, नीति बनाएँ, कार्यक्रम बनाएँ। प्रत्येक घरको लागि 50,000 रुपियाँको दरले पैसा छुट्याएँ छानाको लागि।
छानालाई।
र आज मेरो निर्वाचन क्षेत्र मात्र होइन, देशैभरि यो प्रोजेक्ट लागू भएको छ। सुरुकै वर्षमा 1 लाखवटा घरमा टिनको छानो लाग्यो, 50,000को दरले पाउनुभयो र यो रेगुलर अनगोइङ प्रोजेक्टको रूपमा रहेको छ। भनेपछि आज 4074 घरका मान्छेहरू आनन्दसँग आरामसँग सुतिराख्नु भएको छ।
तपाईँले यति महत्त्वपूर्ण काम गरे भनेर दाबी गरिरहनु भएको छ, तर तपाईँका विपक्षीहरू मेटमणिलाई देख्नै पाइएन, यहाँ मेटमणिलाई जिताएर गए पछाडि ऊ उतै हरायो भन्ने जे प्रचार गरिरहेछन्, यो जनताले भन्नु पऱ्यो नि त। मेटमणि हामी कहाँ आएको थियो, जनताले गरेको हाम्रो काम उसले गरिदिएको छ, उसका कारण यो भएको।
जनताहरू त भनिराख्नु भएको छ, तर विपक्षीहरूले यति नभनिकन त भोट कसरी पाउने त? उहाँहरू त केही न केही त भन्नै पर्यो।